नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। आफू इन्डो–प्यासिफिकमा बलियो गरी जम्ने र चीनलाई गलाउने निकै ठूलो दाउ अमेरिकाले लगाएको छ। उसले अस्ट्रेलियामा भएको टालिस्मान सेभर सैन्य अभ्यासका क्रममा आफ्नो डार्क इगल लामो दूरीको हाइपरसोनिक मिसाइल तैनात गरेको छ। यो पहिलो पटक हो जब अमेरिकाले आफ्नो हाइपरसोनिक मिसाइल नै कुनै दोस्रो देशमा तैनात गरेको। पेन्टागनले यो कदम चालेर चीनलाई कडा सन्देश दिने प्रयास गरेको ठानिएको छ। रिपोर्टका अनुसार अमेरिकी सेनाले ट्यालिस्मान सेभर 2025 सैन्य अभ्यासका क्रममा 2 अगस्तमा अस्ट्रेलियाको उत्तरी क्षेत्रमा dark eagle hypersonic missile system तैनात गरेको हो। यो हाइपरसोनिक मिसाइललाई दुवै देशका मल्टी डोमेन टास्क फोर्सले रेखदेख गर्ने बताइएको छ। डार्क इगल हाइपरसोनिक मिसाइलको यो तैनाथी यस्तो बेला भएको हो जब अमेरिका, रुस र चीनका बीच हाइपरसोनिक हतियारहरूको होड निकै तीव्र भएको छ। चीनले पहिला नै DF-27 र YJ-21 जस्ता अत्याधुनिक हाइपरसोनिक हतियार डेभलप गरिसकेको छ, जबकि रुसले युक्रेन विरुद्ध किन्जल र जिर्कन जस्ता मिसाइलहरूको प्रयोग गरिरहेको छ। अमेरिका अहिलेसम्म यो रेसमा पछाडि परेको जस्तो देखिएको थियो, तर डार्क इगलको तैनातीले यो स्पष्ट भएको छ कि वासिङटन अब इन्डो–प्यासिफिकमा आफ्नो सैन्य पकड बलियो पार्नका लागि गम्भीर भएको छ। ट्यालिस्मान सेभर 2025 मा अस्ट्रेलियाली M142 high mobility artillery rocket system अर्थात् हिमार्सको पहिलो लाइभ फायरिङ अभ्यास गरिएको थियो। सो क्रममा अमेरिकी टाइफन मिड रेन्ज क्यापेबिलिटी MRC का साथ पहिलो लाइभ फायरिङ देखिएको थियो। तर 2 अगस्तमा जारी गरिएका तस्बिरहरूले थाहा हुन्छ कि अमेरिकाले हाइपरसोनिक मिसाइलहरूको तैनाती 9 जुलाईदेखि नै सुरु गरेको थियो। अमेरिकाले उत्तरी अस्ट्रेलियामा एक अज्ञात स्थानमा कमसेकम 2 हाइपरसोनिक मिसाइल तैनात गरेको छ। अहिले पनि विश्वमा यस्ता एयर डिफेन्स सिस्टम छैनन् जसले हाइपरसोनिक मिसाइलहरूलाई पूर्ण रूपमा इन्टरसेप्ट गर्ने क्षमता राख्छन्। चीन अमेरिकाको तुलनामा हाइपरसोनिक मिसाइल डेभलप गर्ने कुरामा निकै अगाडि देखिएको छ। चीनले गत वर्ष नै DF-27 र YJ-21 नामका दुई हाइपरसोनिक मिसाइलहरूको परीक्षण गरेर आफ्नो शक्ति प्रदर्शन गरेको थियो। यता अमेरिकाले अस्ट्रेलियामा तैनात गरेको डार्क इगल हाइपरसोनिक मिसाइलको स्पिड र यसको मार हान्ने क्षमताले यसलाई निकै घातक बनाएको छ। यो मिसाइलको रेन्ज करिब 2700 किलोमिटर आसपास छ, जबकि अमेरिकाको दावी छ कि यसको स्पिड करिब 21,000 किलोमिटर प्रति घण्टा छ। यो मिसाइल पारम्परिक वारहेडका साथै न्युक्लियर वारहेड पनि लैजान सक्षम छ र दुश्मनका ठेगानाहरूलाई केही क्षणमै ध्वस्त गर्ने क्षमता रहेको बताइएको छ। यो मिसाइलको बुस्ट ग्लाइड सिस्टमले यसलाई वायुमण्डलको माथिल्लो स्तरमा पुर्याएर पारम्परिक एयर डिफेन्स सिस्टमबाट बच्न सक्षम बनाउँछ। यो सिस्टम पूर्ण रूपमा मोबाइल छ र यसलाई हवाई जहाजका माध्यमले पनि टार्गेटमा हमला गर्न सकिन्छ। खासमा अस्ट्रेलियामा अमेरिकाको हाइपरसोनिक मिसाइल तैनात गर्नु निकै ठूलो कदम हो, किनभने चीनले लगातार दक्षिण चीन सागर र ताइवान नजिक एन्टी एक्सेस एरिया डिनायल नीति अन्तर्गत सैन्य तैनाती गरिरहेको छ, जुन अमेरिकालाई पाच्य हुने कुरै भएन। त्यसमाथि चीनले अस्ट्रेलिया नजिकको समुद्री इलाकाहरूमा लगातार कृत्रिम द्वीप बनाएर हतियारहरूको तैनाती गरिरहेको छ। यस्तोमा डार्क इगल जस्ता मिसाइलहरूले अमेरिका र उसका सहयोगी देशहरूलाई समय समयमा जवाफ दिने र सम्भावित खतरालाई नियन्त्रित गर्ने क्षमता प्रदान गर्ने बताइएको छ। अमेरिका र अस्ट्रेलियाका बीच अकस सम्झौता भएको छ, जस अन्तर्गत अमेरिका, ब्रिटेन र अस्ट्रेलियाका बीच एडभान्स मिलिटरी टेक्नोलोजी आपसमा सेयर गर्छन्। यद्यपि अस्ट्रेलियाली नेताहरूले अहिलेसम्म यो स्पष्ट रूपले भनेका छैनन् कि अस्ट्रेलियाले चीन विरुद्ध अमेरिकाको डाइरेक्ट सहयोग गर्नेछ, तर दुवै देश सहयोगीका बीच सैन्य सम्बन्ध बलियो छ। यसको सिधा अर्थ हो त्यस खालको सङ्घर्षमा अस्ट्रेलियाले सहभागिता जनाउँदिन भन्न सक्दैन। तर यता चीन विरुद्ध अमेरिकाले अहिलेसम्म सोचे जस्तो दबाव बढाउन भने सकेको छैन। चीनले हरेक क्षेत्रमा अमेरिकालाई काउन्टर दिइरहेको छ। खास गरी डोनाल्ड ट्रम्पले पछिल्लो समय जति पनि कदम उठाए चाइनाले कडा प्रतिकार गरेको छ, जस्तालाई त्यस्तैको नीति अपनाएको छ, चाहे त्यो व्यापारको सन्दर्भमा होस् वा रक्षाको सन्दर्भमा। सायद यसैका कारण हुनुपर्छ डोनाल्ड ट्रम्प अचानक बेजिङलाई लिएर पछिल्लो समय केही नरम जस्ता देखिएका छन्। वाल स्ट्रिट जर्नलका अनुसार चीनले अमेरिकालाई दुर्लभ खनिजको आपूर्ति निकै कम गरिदिएको छ, जसको गम्भीर असर अमेरिकाका हतियार प्रोडक्सनमा परेको छ। फाइटर जेटदेखि बुलेटसम्मका हतियार बनाउन अमेरिकाको हतियार इन्डस्ट्रीलाई अहिले दिउँसो नै तारा देखिन थालेको छ। यो वर्षको सुरुवातमा जब ट्रम्पले चीनमाथि 145% ट्यारिफ लगाए, बेजिङले पनि अमेरिकालाई दुर्लभ खनिजहरूको सप्लाई रोकेर इँटाको जवाफ पत्थरले दिएको छ। यसपछि ट्रम्पले लगत्तै ट्यारिफलाई 30% झारे। अमेरिका अहिले पनि फाइटर जेट, मिसाइल र इलेक्ट्रोनिक सामान बनाउन सङ्घर्ष गरिरहेको छ। स्थिति कस्तो बनेको छ भने ड्रोन बनाउने एक अमेरिकी कम्पनीले आफ्नो अर्डर 2 महिनाका लागि टार्नु परेको थियो। यसको अलावा फाइटर जेटका इन्जिनलाई अत्याधिक तापक्रममा काम गर्नका लागि जुन स्यामरियम चुम्बकको आवश्यक पर्छ, त्यसलाई पनि अमेरिकी कम्पनीले वास्तविक मूल्यको तुलनामा 60 गुणा धेरैमा किनेको छ। चीनले अमेरिकालाई जर्मेनियम, ग्लासियम र एन्टिमनीको बिक्रीमा पनि प्रतिबन्ध लगाएको छ। यसको प्रयोग सिसाका गोलीहरू र प्रोजेक्टाइलहरूलाई कडा बनाउन र सैनिकहरूलाई रातको समयमा दृश्य हेर्नका लागि प्रयोग हुने गरेका छन्। यी प्रतिबन्धहरूका कारण अमेरिकी रक्षा निर्माताहरूले आफ्नो उत्पादनमा कटौती गर्नु परेको छ। लियोनार्दो DRS का सीईओले भनेका छन्, अमेरिकी रक्षा कम्पनीसँग जर्मेनियमको सुरक्षा स्टक मात्रै बचेको छ। यता डिफेन्स सफ्टवेयर कम्पनी गोबिनीका अनुसार अमेरिकी रक्षा विभागका हतियार प्रणालीहरूमा प्रयोग हुने खालका 80,000 भन्दा धेरै पाटपूर्जा सोही महत्त्वपूर्ण खनिजहरूबाट बन्छन्, जसको सामान चीनले बेच्ने गरेको छ। यही कारण हो कि डोनाल्ड ट्रम्प चीनका अघि अहिले भिजेको बिरालो जस्तै बन्न पुगेका छन्। यही कारण हो कि ट्रम्पले चीनका विरुद्ध एक शब्द बोल्न पनि अहिले 100 चोटि विचार गर्न थालेका छन्। यसबारे आफ्ना टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।